आज हामी इस्कन जान लागेको। आज जय श्री कृष्ण।
जय श्री कृष्ण। नयाँ वर्षको सबैमा शुभकामना।
धेरै धेरै सबैलाई शुभकामना।
हामी दुई दम्पतिबाट सबैमा शुभकामना छ। नयाँ वर्ष 2082 सालको सम्पूर्ण देश विदेशमा हुने सम्पूर्ण आमा बाबु दिदी बहिनीहरूलाई धेरै धेरै शुभकामना छ। जय श्री कृष्ण। आज हामी चाहिँ नारायण थानको प्रत्येक साल चाहिँ नयाँ वर्षमा कृष्ण मन्दिर जानुपर्छ अरे, फेरि कलियुगमा चाहिँ कृष्ण मन्दिर जानु अरे।
जाने गरेको थियो
र आज नयाँ वर्ष 1 गते भएको हुनाले, वैशाख 1 गते भएको हुनाले हामी श्री कृष्ण मन्दिर जाँदैछौँ। कुन मन्दिर अरे?
इस्कन।
इस्कन नारायण थानमा छ, अवस्थित छ। र यहाँबाट हामी अहिले हात्तीगौडा जान्छौँ। तल छोरी लुगा लाउँदैछ र त्यसपछि दाजु र भाउजू हात्तीगौडा बस्ने रे उतै छ। अनि दाजु भाउजूसँगै मन्दिर गएर त्यहाँ आज यसो सबै कुराहरू बुझ्ने आनन्द आउँछ। मन्दिरमा जानै आनन्द आउँछ धाममा। अब यिनीहरू चाहिँ यो लुकी यहीँ बस्छ होइन। मेरो चस्मा ल्याउ लु,
पुन्टे पनि बस्छ, काली पनि बस्छ, सबै बस्छन्।
चस्मा ल्याउ, चस्मा ल्याउ। काले पुन्टेहरूलाई चाहिँ अब जहिले पनि यिनीहरूलाई लान सकिँदैन, चस्मा लाइन्छ।
यहाँ खोइ गाडीको चाबी यहाँ छ।
त्यसपछि गाडीको चाबी ल्याऊ। जय श्री कृष्ण, जय श्री कृष्ण। अब यहाँ छोराको यो एलबिएस प्रोटिन छ। अब यिनीहरू चाहिँ जहिले यहीँ नै बस्ने, तिमीहरू जाने होइन, यहीँ बसिराख्ने ल।
के अरे
त्यो भारी भए जस्तो छ, भाँचेछ।
के
अब यिनीहरू चाहिँ जहिले हिँड्ने बेला अघि लाग्छ नि। यो चाहिँ जहिले पनि यो काली हिँड्ने बेला अघि लाग्छ यो।
चप्पल दिन्छ न, म चप्पल लाउँछु।
ए तिमीहरू यहीँ बस्ने, बाई बाई। तिमीहरू जाने होइन आज, यहीँ बस्ने, बाई बाई। यहाँ छोरी चाहिँ ठिक्क भएछ नि।
यो
यहाँ बोट भाँचेछ नानी, ठाडो पार्दैन।
त्यो ठाडो पारेको त्यो
एउटा घोचो बाहिरबाटले त खै घोचो,
यहाँ छ।
हो, त्यो दिन्छ नि।
यो बोट यो भारी भएछ।
धेरै भारी भयो।
यहाँ
ए खोइ यहाँ मुसाले खाइदिएछ यी।
मुसाले खाइदिएछ, यहाँनिर खाइदिएछ।
यी
मुसाको चाहिँ अब यहाँ डल्लो नकाटी भएन।
त्यस्तो
ए राजा रानी यहाँ हुनुहुन्छ।
कहिले केही गरेको छैन, भोकले होला हौ बिचराहरू।
अब यिनीहरू तिनजना यसरी बसिराखेका छन् यहाँ बाहिर जानको लागि।
यो होइन,
खानेकुरा दिनु क्या बरु, भोका जस्तो छ
तिमीहरू यहीँ बस्ने तिनजना, हेर त फोटो खिच्छ तिनजना।
ज्ञानी भएर बस्छ ल।
म त्यसलाई चट्ट काटेर उता रोपिदिन्छु म।
मम्मीले छिर्किसकेपछि
होइन, मम्मी सहितको खिच्ने,
देखिँदैन नि त काली।
त्यो साइड लागिहाल्छ नि, ऊ आइहाल्यो नि। ल
Mummy excuse me, mummy excuse.
हिँडी
हेरेको होइन, तर झऱ्यो कि हो। त्यही बस बस बस।
ल बस बस काली यता आइज।
ल ल अर्को यहाँ नानीले फोटो खिचिँदैछ तिनीहरूको।
काली ल 1 2
उता उता लोकी साइडको।
लुकी
यता हेर, यता यता यता, लुक बाहिर जाने, यता हेर, यता मम्मी यता हेर्नु, हेर हेर हेर, 1 2 3 1 2 3।
ल आयो, ढ्याम्पा हानिहाल ल। फोटो सेसन हुँदैछ। अब हामी लाग्छौँ फेरि आज चाहिँ
यो कालीको
यहीँ बस, यहीँ बस ल।
श्रीकृष्णको।
डाक्टर पवन भनेको गाइनेकोलोजिस्ट पाटन हस्पिटल।
ल एउटा फोटो लिउँ है त।
ल एकदम
भेट भएको यो पहिला एकचोटि महाराजमा भेट भएको थियो।
भेट भएको थियो हो।
हामी चाहिँ ठ्याक्कै यहाँ आइपुग्यौँ स्कन्दमा। अहिले जाम छ, तर पार्किङ गर्न चाहिँ पाइयो राम्रोसित, खुल्लै रहेछ। कता?
यहाँदेखि उता कस्तो छ के छ हामी सबै देखाउँदै जान्छौँ र पछि गएर हामीहरू भिडियोमा चाहिँ अपलोड पनि गर्छौँ, युट्युबमा अपलोड पनि गरिदिन्छौँ। Hare Ram Hare Krishna, happy new year 2082 Vikram Samvat.
Hare Krishna,
र इस्कोन मन्दिर एकदमै राम्रो छ। इस्कोन मन्दिर बुढा नीलकण्ठ स्थित, यहाँको दृश्य हेर्नु अब आनन्दसँग।
हरे कृष्ण हरे कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण।
भाइ बुहारी बुढी, जय श्री कृष्ण। भाइ बुहारी छोरी।
ल
हरे बुढारी थिचिदिएकै रहन्छ, बर्बाद पारिहाल्यो नि। ल यहाँ थिच्नु पर्दैन।
यहाँ बुढारीकण्ठ र यहाँ इस्कोन मन्दिरमा पनि भगवान हुनुहुन्छ। कृष्ण मन्दिर छ, राधा कृष्ण धाम मन्दिर छ। यो मन्दिर दर्शन गर्न आउनु होला। माथि मन्दिर छ, भगवान देखाउनु होला। हरे कृष्ण माताजी, इस्कोन मन्दिर छ, प्रोग्राम भइरहेछ। हजुरको मन्दिरमा दर्शन गर्न आउनु होला, प्रोग्राम भइरहेछ, आउनु होला यहाँ दर्शन गर्नलाई। ल।
यता जाउँ न पहिला। खै भाउजू, यता पहिला उहाँ जाउँ नि, यसो दर्शन गरौँ, टिका लाउँ, अनि के के गर्नुपर्ने गरौँला।
मम्मी अगाडि हुनुहुन्छ नि। Hold on for a while.
जुत्ता सुत्ता जुत्ता चप्पल राख्ने एउटा झोला लिएर आऊ त। यता यता। अब हामी चाहिँ हात हात धोएर अनि भित्र दर्शन गर्न लाग्छौँ। ओ त्यहाँ पर बगैँचामा कृष्णजी गोपिनीहरूसित नाच्दै हुनुहुन्छ। कृष्णजी गोपिनीहरूसित नाचिराख्नु भएको छ। यहाँ हात धुने यो राखिदिएको छ, हात धुनु। यहाँ भाउजू पनि अब हात धोएर अनि भित्र दर्शन गरेर दाजु पनि भ्याइ नभ्याइ गर्दै हुन्छ, ब्लग बनाउँदै हुनुहुन्छ।
अगाडि
र
नानी कता गयो कोही?
है बेटी छ
यसरी
दाजु, बन्दैछ
बन्दैछ, बन्दैछ, देखाइदेऊ न,
बन्दैछ, ब्लग बन्दैछ।
देखाइदेऊ न, त्यो देखाइदेऊ, त्यतिकै देखाइराख न, चलोस् न, युट्युबमा हालिदिउँला।
भिडियोग्राफी यता भाउजू भिडियोग्राफी लिँदै हुनुहुन्छ।
हजुर, अब अहिले चाहिँ हामीहरू इस्कोन मन्दिरको वरिपरि पेरिफेरीमा छौँ र अब भित्र मन्दिरमा दर्शन पनि गर्छौँ र हामी चाहिँ एउटा टिका ग्रहण गर्छौँ र त्यो काममा हामी जाँदैछौँ। र अहिले यसमा चाहिँ अहिले भर्खरै नाचेर
ल जाउँ, जय श्री कृष्ण।
जय श्री कृष्ण।
भगवानको रूपमा नाचगान गरेर भगवानको हरि हरि कीर्तन गरेर पनि आयौँ। अब हामी मन्दिरको मुख्य ठाउँमा जान्छौँ, टिका लगाउने, भगवानको दर्शन गर्ने, सबै व्यवस्था गरेर आज नयाँ वर्षको सुरुवात भगवानको चाहिँ दर्शन गर्दै
भित्र चाहिँ उताबाट जाने
ओ त्यहाँबाट जाने हो, गेटै छ,
धेरैवटा
गेटै छ त्यहाँबाट। पहिला त्यहाँ जाउँ, दर्शन गरेर यसरी नि, अनि त्यसपछि टिका सिका लाएर नाचगान गर्ने। त्यो टिका नलाइ चाहिँ हुँदैन फेरि। हरे कृष्ण नानी त हरे कृष्ण भइसक्यो।
नानी टिका कहाँ
टिका कता हो? पहिला यता दर्शन
होइन, यहाँ दर्शन गरौँ, दर्शन गरेर जाउँ,
हो, पहिला टिका लाउनु।
दर्शन गर्ने कि के गर्ने?
ए
दर्शन गरेर टिका लाउने होइन।
हुन्छ ल, टिका चाहिँ लाउनु पर्छ। भगवान् हरे कृष्ण। अब हामी मन्दिरको
ए लाइन हो,
लाइनमा आयौँ। अब हामी यहाँबाट भगवान् श्री कृष्णको हामी
तर भित्र त्यति जाम हुँदैन।
दर्शन गर्छौँ। प्रभुपादको
यी बाहिरपट्टि हामी चाहिँ यहाँ दर्शन गर्दैछौँ।
श्री प्रभुपादजी उहाँकै महलमा इस्कोन।
यसरी लाइन बसेर आएछौँ।
यो चाहिँ यसरी हामी घर परिवारको सबै मान्छे यसै गरी हामी यहाँबाट भगवान् कृष्णको मन्दिर पाटनमा दर्शनको लागि, भगवान् बुढा नीलकण्ठको दर्शनको लागि आजको दिन आध्यात्मिक बाहिरैबाट नै अहिले हामी खिचेर दर्शन गर्छौँ।
भित्र चाहिँ पाइँदैन, बाहिरसम्म मात्र हो। अब एकछिन बन्द गर्छ।
भयो।
चिप्लो छ एकदमै। हामी चाहिँ अब दर्शन गरेर बाहिर निस्किएर आएछौँ। अब
धेरै नै यहाँदेखि
गोपी ड्रेस पाइँदो रहेछ यहाँ।
टिका लाउने कता हो?
गोपी ड्रेस लाउने हो, टिका लाउने उता होला कता छ, ऊ त्यहाँ छ ऊ।
यहाँ गौ सेवादान त्यो पढ न, सबै देखा हुन्छ।
टिका कहाँ लाउने हो?
टिका लाउने लेखेको हुन्छ त्यहाँ। टिका लाउने कहाँ हो? ल आउनु टिका लाउन। यहाँ चाहिँ गौ सेवा दान, यहाँ सेवा गौ सेवाको लागि अलिकति दान दिन सकिन्छ। दान यहाँ डोनेसन के को दान हो? यहाँ चाहिँ लाइन बसेर टिका लाउनु पर्ने भयो। कृष्णजी चाहिँ अब यहाँ गाईहरू लिएर यो गोवर्धन पहाड उठाएको एउटा औँलाले गोवर्धन पहाड उठाइराख्नु भएको छ। जाप गर्दै हिँड्नुहुन्छ, म चाहिँ लागेँ त ढिलो भएको छ, जाप गर्दै हिँड्दै हुनुहुन्छ। हरे कृष्ण हरे कृष्ण हरे कृष्ण हरे कृष्ण हरे कृष्ण। यता छोरी पनि दर्शन गरेर अघि जय श्री कृष्ण। अब उता महादेवकोमा जानुपर्छ, उता महादेवकोमा। म त गएको छैन नि त। दाजु ऊ ऊ त्यहाँ गेटमा ऊ दिपा पख्नु पख्नु, यता यता
अब जुत्ता लाउँ, मलाई टिकटक हालिदिए।
उता महादेवकोमा जाउँ।
महादेवको पनि छ।
ए यहाँ गोवर्धन हो त्यहाँ।
ओम नमः।
यस्तो देखिन्छ सम्पूर्ण कृष्ण इस्कनको चाहिँ। अब यहाँबाट हेर्दाखेरि सम्पूर्ण यसरी यहाँ देखिन्छ, पहाडको फेदीमा बसिएको अवस्थित। यहाँ चाहिँ
लुगा नतान हौ।
जय शम्भु महादेवले बाघको गुफाभित्र मुखभित्र जस्तो छ।